रास्वपासहित एमाले कांग्रेसका उम्मेद्वारहरूलाई निर्वाचन आयोगले राख्यो ब्ल्याक लिस्टमा, आगामी निर्वाचन लड्न नपाउने। दर्शकबिन, आगामी फाल्गुन 21 मा हुने भनिएको प्रतिनिधि सभाको निर्वाचनलाई पर्खेर बसिरहेका शीर्ष दलहरू रास्वपासहित एमाले कांग्रेसलाई ठूलो धक्का लागेको छ। निर्वाचन आयोगले आगामी निर्वाचन लड्न नपाउने गरी रास्वपा, कांग्रेस, एमाले लगायतका दलहरूका केही नेताहरूलाई ब्ल्याक लिस्टमा राखेको छ। आयोगले नै ठूला दलहरूलाई घोषपेच गरेपछि अहिले नेपाली राजनीतिमा ठूलो हलचल मचिएको छ। निर्वाचन आयोगले कानुन कार्यान्वयनमा कडाई देखाउँदै ठूला दलका शीर्ष नेतासहित 1080 जना उम्मेद्वारलाई कालो सूचीमा राखेपछि रास्वपा सहित कांग्रेस र एमाले भित्र राजनीतिक तरङ्ग उत्पन्न भएको छ। कालो सूचीमा पर्नेमा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा, नेकपा एमालेका सचिवद्वय डाक्टर राजन भट्टराई र शेरधन राई समेत रहेका छन्। यस्तै रास्वपाबाट गत निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्रबाट विजयी भएका शोबिता गौतम, शिशिर खनाल, गणेश पराजुली, विराज भक्त श्रेष्ठ लगायत नेताहरू कालो सूचीमा परेका छन्। निर्वाचन आयोगका अनुसार 2079 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार बनेर तोकिएको समयभित्र निर्वाचन खर्च विवरण नबुझाउने वा बुझाएर पनि सार्वजनिक नगर्ने उम्मेद्वारलाई कालो सूचीमा राखिएको हो। आयोगले यस्ता उम्मेद्वारलाई जनही 15-15 हजार रुपियाँ जरिवाना समेत गरेको जनाएको छ। निर्वाचन आयोगले 2080 वैशाख 4 गते सबै उम्मेद्वारलाई कानुन बमोजिम तोकिएको समयावधिभित्र निर्वाचन खर्च विवरण बुझाई सार्वजनिक गर्न निर्देशन दिएको थियो। तर सो निर्देशनको अवज्ञा भएपछि आयोगले निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 31 को उपदफा 4 अनुसार कारबाही अघि बढाएको हो। आयोगका अनुसार उम्मेद्वार भएर निर्वाचन खर्च विवरण नै नबुझाउने वा बुझाइ पनि सार्वजनिक नगर्ने कार्य गम्भीर कानुनी उल्लङ्घन हो। यही कारण ती उम्मेद्वारलाई कालो सूचीमा राख्दै जरिवाना तोकिएको आयोगको दाबी छ। कानुनी हिसाबले कसैलाई पनि मनलाग्दी रूपमा ब्ल्याक लिस्टमा राख्न नपाइने व्यवस्था भए पनि निर्वाचन आयोगको यो निर्णयलाई धेरैले सार्थकताका साथ हेरेका छन्। विगतमा ठूला दल र प्रभावशाली नेताहरूले कानुन उल्लङ्घन गर्दा पनि उन्मुक्ति पाएको आरोप लाग्दै आएको सन्दर्भमा आयोगको पछिल्लो कदमले सबै बराबर भन्ने सन्देश छ। विशेष गरी सत्तारूढ र प्रमुख प्रतिपक्ष दलका जिम्मेवार नेताहरू नै कालो सूचीमा परेपछि निर्वाचन खर्चको पारदर्शिता र जवाफदेहितामाथि गम्भीर प्रश्न उठेको छ। सर्वसाधारण उम्मेद्वारलाई कडाई र ठूला दलका नेतालाई छुट भन्ने आरोप चिर्न आयोगले यो निर्णय लिएको बुझाइ पनि देखिन्छ। निर्वाचन आयोगले कालो सूचीमा परेका उम्मेद्वारहरूले जरिवाना तिरेर कानुनी प्रक्रिया पूरा नगरेसम्म कुनै पनि निर्वाचन सम्बन्धी सुविधा नपाउने स्पष्ट पारेको छ।